PV ratio, price to book value ratio भनेको के हो? यो पक्कै तपाईले सुन्नुभयो होला, तर थाहा छैन भने यो भिडियो तपाईको लागि। Price to book value ratio भनेको कुनै पनि स्टक कतिको ओभर भ्यालुड छ या कतिको चाहिँ अन्डर भ्यालुड छ त्यो कुरा हेर्नलाई हामीलाई हेल्प गर्छ। त्यसको लागि हामीले बुक भ्यालु निकाल्नुपर्छ, जुन चाहिँ total assets minus total liabilities निकाल्छौँ। त्यसपछि बुक भ्यालुलाई हामीले टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयरलाई डिभाइड गर्यो भने बुक भ्यालु पर सेयर आउँछ। त्यो बुक भ्यालु पर सेयर आइसकेपछि त्यसलाई चाहिँ हामीले मार्केट प्राइसबाट चाहिँ डिभाइड गर्यो भने चाहिँ हामीले पिभी रेसियो पाउँछौँ। त्यो पिभी रेसियो भनेको चाहिँ कति टाइम्सको ओभर भ्यालुड छ। यदि 1 भन्दा माथि आयो भने त्यो ओभर भ्यालुड हो भने 1 भन्दा कम आयो भने त्यो अन्डर भ्यालुड हो। यसरी चाहिँ हामीले कुनै पनि कम्पनी कतिको चाहिँ ओभर भ्यालुड छ या कतिको चाहिँ अन्डर भ्यालुड छ त्यो कुरा हामीलाई हेर्नलाई सजिलो हुन्छ। एउटा इक्जाम्पलबाट बुझौँ है त। कुनै पनि कम्पनीको प्राइस चाहिँ मानौ 300 रुपियाँ छ र उसको बुक भ्यालु पर सेयर चाहिँ 100 रुपियाँ छ भने 300 डिभाइड बाई 100 गर्दाखेरि 3 आउँछ, जुन चाहिँ 1 भन्दा बढी छ। यसले चाहिँ ओभर भ्यालुड देखाउँछ भने मानौ कुनै कम्पनीको प्राइस चाहिँ 200 पर किताले ट्रेड भइरहेको छ र उसको बुक भ्यालु पर सेयर भनेको चाहिँ 300 छ भने 200 डिभाइड बाई 300 गर्दाखेरि 0.66 छ, जुन चाहिँ 1 भन्दा कम छ। त्यसले चाहिँ कम्पनी अन्डर भ्यालुड देखाउँछ। त्यही भएर चाहिँ हामीले पिभी रेसियो हेर्न जरुरी छ। यदि यो भिडियोले तपाईँलाई हेल्प गरेछ भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, साथै यो च्यानललाई फलो गर्न नबिर्सिनु होला।